OSR Digital, entertaining the nation.
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Co-sponsored by
Silk Range from Berger Paints.
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie Partner.
आजकल यो पहिचानवादीहरूको चहल पहल आक्रामक रूपले मौलाइरहेको छ। यिनीहरूलाई यतिकै छाड्ने हो भने हाम्रो अस्तित्वमाथि प्रश्न उठ्न सक्छ।
पोखराकी काली जिस्किरहन्छ खाली, जान्छु भने लै जान्छु फ्याट्टै सिन्दुर हाली।
Digital Partner.
OSR Digital, entertaining the nation.
Broadcasting Partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
यत्रो भइसक्दा पनि अब यो कुरा मुनालाई लुकाउन जायज होला र?
यो कुरा अहिले हामीले मुनालाई सुनाउन हुँदैन।
बुढोले हानेको झापडको बदलामा ठुलै माग राख्नुपर्छ। म तपाईँको साथमा छु।
हामी अलिकति मात्र चुक्यौँ भने रामदाईको सपना टुट्छ, उहाँले हामी माथि गरेको भरोसा टुट्छ। पूजाको अपराधीले सजाय पाउँदैन।
पूजाको अपराधी पत्ता लगाउने मूल मुद्दा अब तपाईँको र मेरो मात्र नभएर हाम्रो पार्टीको पनि हुन पुगेको छ।
अबको 24 घन्टामा पूर्ण रूपमा म तपाईँको पार्टीको झन्डा बोक्नलाई तयार भएको छु। तपाईँले बोलेको वचन पुरा गर्नुभयो भने अबको 24 घन्टापछि मेरो आँगनमा सधैँको लागि तपाईँको पार्टीको झन्डा खडा हुनेछ।
पूजाको सबै प्रमाण विशालको हातमा दिएर वीरजङ थापाको पार्टीमा रामे प्रवेश गर्ने भएछ।
जुङ्गा फुलेको बाघको अगाडि त्यो जाबो फ्याउरो रामेको के नै लाग्थ्यो र?
रामलाई फ्याउरो सम्झेर तेरो भिनाजुले रामको जुङ्गा तान्नपट्टि लागेर आफ्नो लागि आफैले खाल्डो खने।
डिएनए रिपोर्ट लिन गएकी दिपा सम्पर्कविहीन भएकी छे। पूजाको पेटमा भएको बच्चाको डिएनए रिपोर्ट पनि दिपासँग नै थियो, बर्बाद भयो।
दिपालाई अपहरण गरे। पूजाको पेटमा भएको बच्चाको डिएनए रिपोर्ट मात्र साथमा भइदिएको भए पनि मलाई विशालमाथि शङ्का छ, डिएनए टेस्ट गर्नुपर्छ भनेर प्रस्ताव राख्नुहुन्थ्यो, त्यो पनि फुत्क्यो।
हाम्री चेली पूजाको अपराधी यही नै हो। यसले अपराध गरेको सम्पूर्ण प्रमाण यही फाइलमा छ।
अपराधीहरूको हार भएको छ। तिम्रो शङ्का सही निस्क्यो। हाम्रो योजना थाहा पाएर यी अपराधीहरूले दिपालाई अपहरण गरेर गाई गोठमा लगेर बाँधेर राखेका रहेछन्।
हाम्री पूजाको अपराधी यो केटो नभएर विशाल हो।
जय राष्ट्र, जय स्वाभिमान। मेरा प्यारा गाउँले साथीहरू, यो वीरजङ थापाले राम ज्वाइँसँग हार स्वीकारेर राम ज्वाइँकै शर्त अनुसार आफ्नो पार्टीको झन्डा हटाएर मेरो घरमा यो राष्ट्रिय झन्डा फरफराएको छु। मेरो छोरा विशालले अपराध गरेको पक्का भएर त्यसलाई कानुनी कारवाही होस् भनेर जोरदार माग राख्दछु। अहिले त्यो कपुत कमलालाई छुरा प्रहार गरेर फरार छ। त्यो अपराधी हो, त्यसलाई त्यसै छोड्न हुन्न साथीहरू। त्यसैले मैले प्रहरीमा उजुरी दिएर त्यसको नाम फरार अभियुक्तमा दर्ता गराइसकेको छु।
दर्ता गरेर मात्र सुख पाउँदैनस् वीरजङ। जसरी भए पनि त्यसलाई तत्काल कानुनी कारबाही हुनु पर्यो। जबसम्म तेरो छोरो विशाल भेटिँदैन तबसम्म हामी यो आँगन छोडेर कतै जाँदैनौँ। अब विरोधको आगो दन्किसकेको छ वीरजङ, तैँले चाहेर पनि निभाउन सक्दैनस्।
म तपाईँहरूको भनाइलाई मनन गर्छु। यति बेला तपाईँहरूलाई जुन पीडा भएको छ त्यसको पनि मैले महसुस गरेको छु। त्यसैले म तपाईँहरूलाई 10 औँला जोडेर यति बेला संयमित हुन आग्रह गर्दछु। त्यो विशाल अपराधी हो, त्यसलाई त्यसै छोड्नै हुँदैन। त्यसलाई पानी मुनि गएर खोजेर भए पनि म त्यसलाई कानुनी कारवाही गराउँछु। यो मेरो बाचा भयो।
ल, अब तपाईँहरू सबैजना आफ्नो घर जानुहोस् र यो विरोधको कार्यक्रमलाई यहीँ स्थगन गर्नुहोस्। हाम्रो संस्थापक अध्यक्षज्यूले बोलेको कुरा पुरा गर्नुहुन्छ। अब आजको 3 दिनभित्र त्यो विशाललाई जसरी भए पनि खोजेर हाम्रो अध्यक्षज्यूले सार्वजनिक गर्नुहुनेछ। म पनि पूजाको बाबा हुँ, मलाई पनि पूजाको माया लाग्छ। विशाललाई यो ठाउँमा कारबाही गर्न सक्ने एउटै मात्र व्यक्ति भनेको वीरजङ नै हुनुहुन्छ। त्यसैले म उहाँको पछि लागेको हो। कुरा बुझ्नुभयो नि? ल सबैजना आफ्नो घरमा गइदिनु होला।
हो, उहाँले भने जस्तै म तपाईँहरू सबैलाई आफ्नो घरमा फर्किन हुन अनुरोध गर्दछु। र अर्को कुरा, त्यो अपराधीलाई 3 दिनभित्र तपाईँहरूको अगाडि सार्वजनिक गर्नेछु र त्यो कमलालाई उपचार खर्च स्वरूप 5 लाख दिने घोषणा पनि गर्दछु। अब तपाईँहरू आफ्नो घरमा फर्किदिनुहोस्।
याद गर्नुहोस् मामा, आजको 3 दिनभित्रमा तपाईँले विशाल दाईलाई सार्वजनिक गर्न सक्नु भएन भने यो घर रणमैदान बन्नेछ। अरू विरोध जस्तै तपाईँले यो विरोधलाई पनि दबाउन खोज्नुभयो भने तपाईँको अस्तित्व सधैँको लागि समाप्त हुनेछ। राम आफै यो लडाइँमा उत्रिनु भयो भने तपाईँ रामको अगाडि 24 घन्टा पनि टिक्न सक्नुहुन्न। हामीलाई कसैको उपचार खर्च चाहिएको छैन। 3 दिनभित्रमा जसरी हुन्छ विशाल दाईलाई सार्वजनिक गर्नुहोस्, नत्र यो आन्दोलनको नेतृत्व रामको हातमा जान्छ। मैले बुढोलाई थामेर घरमा राखेर आएकी छु। बुढो आफै यो लडाइँमा उत्रिनु भयो भने यो आँगनमा रगतको खोला बग्छ।
हस्, तपाईँहरूको यो शर्त मलाई मन्जुर छ।
अहिले हामी जाउँ, 3 दिनपछि फेरि आउँला।
4 इन्च मात्रै बिचमा छुरा हानिदिएको भए यो जुलुस यो आँगनमा होइन, मलामीमा परिणत भएर मसान घाटमा हुने थियो। विशाल बाबुको हातै बाङ्गो भयो, बर्बाद भयो नि। त्यो कमला बाँच्नु भनेको राम झनै बिच्किनु हो।
त्यो बिच्केर केही फरक पर्दैन भरतजी। 3 दिनको लागि आन्दोलन रोकियो। आजको 3 दिनपछि मेरो छोरालाई कसैले छुन सक्दैन। आजको 3 दिनमा मेरो छोराले यो सालको चुनावको पार्टीको टिकट पाउँदैछ। अब मेरो छोरा उम्मेदवार हुँदैछ। रामेबाट बचाउन र अपराध लुकाउन यो भन्दा राम्रो बाटो अरू केही हुन सक्दैन।
अब यो पालिका आजको 1-2 महिनापछि पूर्ण रूपमा विशालको मुठीमा हुनेछ। त्यसपछि विशाललाई कसैले छुन सक्दैन। पार्टीको टिकट मात्र हात परोस् न, त्यसपछि रामेलाई यो विशाल को हो देखाउनु पर्छ।
त्यही त, त्यही त। विशाल बाबु, त्यो पूजाको क्षतिपूर्ति बापत पाउने 15 लाख रुपियाँ दिइहाल्न पायो भने त्यो पैसा बोकेर म सोलु गइहाल्थेँ।
हेत्तेरिका भरतजी, हतार नगर्नुहोस् न। पहिला मेरो छोरोले टिकट पाओस्, चुनाव जितोस्। चुनावको नतिजा सार्वजनिक भएको दिन तपाईँले 15 लाख पाउनुहुन्छ, ढुक्क हुनुहोस्। बरु तपाईँ यहाँबाट गएर रामलाई विशाल खोज्न जान नदिनुहोस्। जसरी भए पनि यो 3 दिन विशाललाई रामको नजरबाट बचाउनुपर्छ।
तपाईँ चिन्तै नमान्नुहोस् न बिरजङजी, 3 दिनसम्म म त्यो रामलाई घरबाट निस्कनै दिन्न। त्यो रामलाई रोक्ने जिम्मा मेरो भयो। यो चुनावमा त्यो गाउँको सबै भोट टाइगर मुक्ति मोर्चाको भयो। बरु मलाई दिने 15 लाख रुपियाँ तयार गर्दै गर्नु होला। जय टाइगर मुक्ति मोर्चा।
यो बेला रामे नामको मिसाइललाई नष्ट गर्ने हाम्रो लागि सबभन्दा दह्रो एन्टी मिसाइल भनेको यही भरते हो। चुनावभरि प्रयोग गरेर यसलाई पनि डिस्पोज गर्नुपर्छ। केटा, यो झन्डा हटाएर हाम्रो पार्टीको झन्डा राख्दे।
ए, म घरमा नभएको बेलामा भरतले त्यतिसम्म गर्ने भ्याएछ? त्यो त पशु नै जन्मेको रहेछ नि। आफ्नो छोरीको अपराधी हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि फेरि त्यसकै पछि लागेछ। हेर बाबु, अपराधीको पछि लाग्ने पनि अपराधी नै हुन्छ।
हाम्रो काकाको सोझोपनको फाइदा बिरजङले राम्रैसँग उठाए बा। अहिले काका कसैको कुरा नसुन्ने भएर हिँडेका छन्। विशाल नै पूजाको अपराधी हो भन्ने थाहा हुँदाहुँदै पनि बिरजङको पछि लागेर हिँडेका छन्। अब काकालाई यहाँ राख्नु हुँदैन, सोलु पठाउनुपर्छ, नत्र पूजाले न्याय पाउँदिन।
जे नहुनु थियो भइसक्यो। अब पूजा नानीले जसरी भए पनि न्याय पाउनुपर्छ राम। पूजा नानीको न्यायको लागि अब तपाईँ पछि हट्नु हुँदैन। रामले जे गुमाउनु परे पनि परोस्, तर त्यो अपराधीलाई त्यसै छोड्नु हुँदैन। यो सबै मुना र मैले विशाल दाइलाई विश्वास गर्नाले भएको हो।
अब यसले गरेको उसले गरेको भनेर पछुताएर काम छैन। अवस्था एकदमै गम्भीर भएको छ। यो कुरालाई मध्यनजर गर्न सकिएन भने यो गाउँमा यस्ता घटना धेरै घट्छन्।
ल बधाई छ राम भाइ, तिम्रो जित भयो अनि त्यो वीरजङको हार भएको छ। तिम्रो शर्त मानेर त्यो वीरजङले आफ्नो घरमा भएको पार्टीको झन्डा हटाएर राष्ट्रिय झन्डा राखेछ। आखिर तिम्रो अगाडि त्यो वीरजङले घुँडा टेकेरै छोड्यो।
हो बुढो, मामा सुध्रिनु भएछ। विशाल दाई भागेर घरमा गएको छैन रे। मामाले हामीलाई वचन दिएर पठाउनु भएको छ, अबको 3 दिनमा जसरी भए पनि विशाल दाईलाई सार्वजनिक गर्छु भनेर। त्यति मात्र हो र, मामाले कमला दिदीको उपचार खर्चको लागि 5 लाख दिने घोषणा पनि गर्नुभयो। हामीले त्यो पर्दैन भनेर आयौँ। 3 दिनमा जसरी भए पनि विशाल दाईलाई कानुनी कारबाही गर्ने रे।
नाप्यो त्यसले। यो सब त्यसको नाटक मात्र हो। यो बेला विशाल भागेर कहीँ पनि गएको छैन, त्यही घरमा छ। जे होस् वीरजङले तिमीहरू सबैको आँखामा राम्रोसँग छारो हाल्न भ्याएछ। आजको 3 दिनमा विशाललाई सार्वजनिक गर्ने होइन, आजको 3 दिनमा त्यसले विशाललाई आगामी चुनावको पार्टीको टिकट दिलाउँदैछ। आजको 3 दिनमा विशालले पार्टीबाट टिकट पाउँदैछ। यदि यो टिकट विशालले पायो भने 5 वर्षसम्म विशाललाई कसैले छुन सक्दैन। पूजाको बलात्कार आवेगमा आएर भएको थिएन। वीरजङले चुनावी माहौल बनाउनको लागि योजनाबद्ध तरिकाले गराएको थियो। वीरजङको विरुद्धमा आजसम्म हाम्रो पालिकामा कसैले पनि उम्मेदवारी दिन सकेको छैन। विगत 4वटा चुनाव वीरजङको पार्टीले जितेको छ।
त्यसो भए अब के गर्ने त रामदाई? त्यो विशाललाई अब कसरी पत्ता लगाउने र रोक्ने त?
त्यो अपराधीलाई जसरी भए पनि रोक्नुपर्छ। त्यसको हातमा टिकट पर्यो भने हाम्रो गाउँ सर्वनाश हुन्छ।
हो, कमलाले ठिक भनिन्। अब हामी सबैजना अहिले गएर त्यो वीरजङका बाउ छोरालाई एकै ठाउँमा राखेर आगो लगाउनुपर्छ। राम भाइ, तिमी अगाडि लाग, तिम्रो साथमा हामी छौँ।
अब आवेगमा आएर केही काम छैन। मुठभेटमा गएर वीरजङका बाउ छोरालाई जित्न सक्ने भएको भए मैले हिजै गएर वारपार गरिसक्थेँ। अब सोचेर मात्र आगामी कदम अगाडि बढाउनुपर्छ। वीरजङको निशानामा राम परिसकेको छ। मेरो ज्यानै जानिरहेछ भने पनि जाओस्, तर म कुनै पनि हालतमा त्यो अपराधीलाई यो पालिकाको उम्मेद्वार हुन दिन्न। मेरी मरेकी बहिनीको कसम खाएर भन्छु, मेरो ज्यानको आहुति दिएर भए पनि त्यो वीरजङको साम्राज्य ध्वस्त पारेरै छाड्छु।
बुहारी, powered by, co-sponsor by.
भाउजू, रामेले खुकुरी बोकेर विशाललाई काट्न जानुपर्ने, कमलालाई औषधि खुवाएर घरमै बसेको छ। रामे मौन बस्नु भनेको हामी सबैलाई दशा लाग्नु हो। त्यसको चाल बुझी साध्य हुँदैन।
अब त्यसले हार खाइसक्यो मालती नानी। वीरजङ थापाको अगाडि त्यो जाबो पिउसोले के नै गर्न सक्छ र? मेरो भिनाजुको शक्ति थाहा पाएर चुप लागेको होला। त्यही पनि अब त्यसले केही गर्न सक्दैन। अबको 3 दिनमा मेरो छोरो विशालले यो पल्टको चुनावको टिकट पाउँदैछ। टिकट हात परेपछि विशाललाई 5 वर्षसम्म कसैले छुन सक्दैन।
भनेपछि अबको 5 वर्ष हाम्रो पालिका विशालको मुठीमा हुने भयो। विशालले जित्यो भने त हामी नन्द भाउजूको पो दिन खुल्ने भयो त भाउजू।
बिहानदेखि केही नखाए पनि पेट टन्न भएको महसुस भएको छ। अब भने हाम्री बुहारी पूजाले न्याय पाउने पक्का हो। खुब वीरजङ थापाको शक्ति भनेर कुर्लन्थ्यौ त, तिमीहरूका वीरजङले हाम्रो अगाडि घुँडा टेकिसक्यो। अब के गर्छौ? रामसँग हार स्वीकारेर पार्टीको झन्डा फालेर घरमा राष्ट्रिय झन्डा गाडिसक्यो। आफ्नो छोरा विशाललाई फरार अभियुक्त भनेर घोषणा गरिसक्यो। बरु तिमीहरू दुईटी चाहिँ रामको हातबाट कसरी बच्छौ कोनि? 3 दिनभित्र विशाललाई खोजेर सार्वजनिक गर्छु भनेर बाचा गरेका छन्।
हेर हेर, यिनको मनमा लड्डु फुटेको। मनको लड्डु घिउसँग खाऊ बस। 3 दिनको लागि विशाललाई जोगाउन भिनाजुले नाटक मात्र गर्नुभएको। अबको 3 दिनमा विशाललाई सार्वजनिक त गर्नुहुन्छ, तर कसैले छुन नसक्ने गरी। आजको 3 दिनमा विशालले चुनावको लागि पार्टीको टिकट पाउँदैछ। टिकट नपाउन्जेल विशाललाई जोगाउनको लागि तिमीहरूको आँखामा भिनाजुले छारो हाल्नु भएको हो। अब विशाललाई कसैले पनि छुन सक्दैन।
दाजु के टुवा परेको, मुखमा झिँगा छिर्ला। यो कुरा सत्य हो। राजनीतिमा लागेको मान्छेको दिमाग तेज हुन्छ क्या। बरु तपाईँ पनि रामको भक्त हुन छाडेर खुरुक्क त्यो बिरजङको पार्टी प्रवेश गरेर विशाललाई जिताउनपट्टि लाग्नुहोस्। त्यसो गर्नुभयो भने पछि विशालले चुनाव जितेपछि यता गाउँका सानातिना ठेक्कापट्टा तपाईँलाई दिन सक्छ।
लु भो, त्यस्ता अपराधीलाई भोट हाल्नुभन्दा हात काटेर फ्याल्छु। त्यस्ताको पार्टीको झन्डा ओढ्नुभन्दा घाँटीमा पासो लगाएर आत्महत्या गरेर मर्छु। बरु खान नपाए भिख मागेर खान्छु, तर स्वाभिमान बेच्दिन। वीरजङले विशाललाई पार्टीको उम्मेद्वार बनाउनु भनेको आफ्नो खुट्टामा आफैले पञ्चर हान्नु हो, याद गर।
यिनलाई मेरो भिनाजुको पावर कहाँदेखि कहाँसम्म छ भन्ने कुरा थाहै रहेनछ। यिनलाई कसरी ठेगान लाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। समय आउनुपर्छ।
बाबु यता आऊ त।
ए दाइ पनि आइपुग्नु भएछ। कतिखेर आइपुग्नु भयो? मैले त पत्तै पाइनँ। दर्शन दाइ।
कस्तो लाग्यो त झापड? अब तँलाई राजनीति गर्दैमा ठिक्क छ। म आएको कसरी थाहा पाउँथिस् त? एक महिना म घरमा नहुँदा तँ त यो गाउँको निकै ठुलो नेता बनिछस् होइन?
हो नि दाइ, हो। नेता मात्रै होइन, म त पार्टीको क्रियाशील सदस्य नै भइसकेँ नि। पार्टीले पत्याएर मेरो क्षमता देखेर मलाई क्रियाशील सदस्य बनाएको हो नि।
खुबै राम्रो क्रियाशील सदस्य बनिछस् नि भाइ, खुबै राम्रो। ठिक्क गरा आफ्नै छोरीको अपराधीसँग बिकिस् होइन? तेरो त अनुहार हेर्न पनि मलाई घिन लाग्छ।
के कुरा गर्नु भएको दाइ? के कुरा गर्नु भएको? म कहिले बिकेँ, कहाँ बिकेँ?
तपाईँ 15 लाखमा बिकेर आउनुभएको हो काका, यो कुरो हामी सबैजनालाई थाहा छ। पूजाको अपराधीसँग 15 लाखमा सम्झौता गरेर आउनुभयो होइन? ठुक्क तपाईँको बुद्धि।
पूजाले तपाईँलाई आफ्नै बा मानेर ठुलो गल्ती गरे। आफ्नो रगत होइन भनेर यतिसम्म गिरेर सम्झौता गरेर आउनुभयो होइन त? के तपाईँको छोरी सलिनामाथि यही घटना घटेको भए यस्तै सम्झौता गर्नुहुन्थ्यो? हो, तपाईँले आफ्नो रगत होइन भनेर यो सम्झौता गर्नुभयो। आफ्नो रगतलाई जति माया गर्न सक्नुहुन्न थियो भने त्यो पूजालाई सानामा किन आफ्नै छोरी भनेर स्वीकार्नु भयो? यतिसम्म गिर्नुभन्दा त बरु सानैमा मारेर फालिदिएको भए हुन्थ्यो काका। तपाईँले ठुलो गल्ती गर्नुभयो काका। एक न एक दिन भगवान्ले तपाईँलाई अवश्य सजाय दिनेछन्।
ऊ बेला जवानीमा लोग्नी मरेकी पूजाकी आमामाथि आँखा लगाइस्, घरमा श्रीमती हुँदाहुँदै कान्छी बनाएर भित्र्याइस्। त्यो टुहुरीलाई छोरी स्वीकार्छु भनेर घरमा भाइले ल्याउँदा भाइमाथि मलाई गर्व लागेको थियो। तर त्यो भाइको मनमा यति ठुलो पाप लुकेको छ भनेर हामीलाई के थाहा? तैँले पूजालाई छोरी सोचेर जिम्मा लिएको होइन रहेछ। तैँले त ठुली भएपछि व्यापार गर्छु भन्ने सोचेर हुर्काएको रहेछस्। आज मौका मिल्यो, व्यापार गरिस्। त मान्छे होइन पशु होस् भन्ने कुरा आज आएर पुष्टि गरिस्। रामलाई हेर, जुन दिन पूजाको मुखबाट रामको लागि दाई भन्ने शब्द निस्क्यो त्यो दिनदेखि रामले पूजालाई आफ्नो बहिनी सोच्यो। तँलाई थाहा छ पूजाले रामको फोटो किन सिरानमाथि राखेर भगवान मान्थे? किनकि रामले आफू दाजु हुनुको धर्म निभाउनुबाट कहिले पछि हटेन। पूजा सोलुमै भए पनि यहाँबाट आफूले खाइ नखाई बहिनीलाई भनेर पढाइ खर्च पठाउँथ्यो। तिहारमा भाइटिका लगाउन नपाए पनि प्रत्येक वर्षको तिहारमा बहिनीको लागि दक्षिणा पठाउँथ्यो। पूजाले तँलाई होइन रामलाई अभिभावक मान्थे। तँलाई थाहा छ मेरो छोरो ज्यानको बाजी लगाएर पूजाको न्यायको लागि किन लडिरहेछ? किनकि त्यो टुहुरी हो, उसको कोही पनि थिएन। त कुकुर जतिमा बिक्न पर्छ बिक, तर मेरो छोरो अन्तिम सास रहेसम्म पूजाको न्यायको लागि लडिरहनेछ। पूजाको न्यायको लागि लड्दा लड्दै मेरो छोरालाई तलमाथि केही भइहालेछ भने म गर्वका साथ छाती फुलाएर आफ्नी टुहुरी बहिनीको न्यायको लागि मेरो छोराले ज्यान दियो भनेर म यिनै हातले आगो लगाउने छु। तर अब पछि हट्न दिन्न। मलाई विश्वास छ मेरो छोराले पूजालाई एक न एक दिन अवश्य न्याय दिलाउनेछ। मैले मेरो घरमा स्याल पाले होइन, बाघ पालेको छु, बाघ।
के कुरा गर्नुभएको यस्तो दाइ? मैले त्यस्तो सोचेकै होइन। अब मर्ने मान्छे मरेर गइहाले, हामी बाँचेकाहरूले गरिखानु परेन। 15 लाख भनेको सानो पैसा हो। अब त्यही मौका आबेला लिइदिइहालौँ भने मात्रै हो। त्यहाँ माथि त्यो विशाल बाबुलाई जेलमा हालेर हामीले के पाउँछौँ? बरु त्यो 15 लाख रुपियाँ लियो भने त्यसले एउटा काम टर्छ, त्यही भएर सम्झौता गरे हौँ।
त कुकुर होस् कुकुर, मेरो आँगनमा बसेर नघुक। ए छोरा, भित्र गएर यो कुकुरको झोला ल्याएर फ्याल्दे र घरमा सुन पानी छर्केर घरलाई शुद्ध पार। अब यो आँगनमा यसले पाइलो हाल्नु भनेको हाम्रो घर अशुद्ध हुनु हो।
अ पशु, त बाटो लगाइहाल, तेरो अनुहार हेर्नु पनि छैन मलाई।
याद राख्नुहोस्, तपाईँहरू बाउ छोराले मलाई जसरी अपमान गरेर यो घरबाट निकाल्नु भएको छ नि, म त्यसको एक एक बदला लिएर छाड्नेछु। यो घर तपाईँहरूको मात्रै होइन, मेरो पनि हो। म यही गाउँमा बस्छु अनि तपाईँहरूकै आँखा अगाडि विशाललाई चुनावमा जिताएर देखाउनेछु। अनि हाम्रो पार्टीले जितेपछि तपाईँहरू बाउ छोरालाई यो घरबाट निकालेर भरतलाई यो घरको मालिक बनाउनेछ। देख्नु होला।
जा जा, के लछार पाट लाउनुपर्छ लगा। म पनि आमा दुध चुसेर हुर्किया मान्छे, बुझिस्?
मैले पनि त्यही आमाको दुध चुस्या हो। हेरौँला कति दिनसम्म यो घरमा बस्नु हुँदो रहेछ।
हेरौला, म पनि हेर्छु।
अनि श्रीकृष्णजी, जिल्लाको माहौल अहिले कस्तो छ त?
जिल्लाको माहौल अहिले भद्रगोल छ हजुर। अब हाम्रो पालाको जस्तो अवस्था कहाँ रह्यो र? अहिले त कार्यकर्तालाई खुसी बनाउनै गाह्रो हजुर।
तर सबै कुरा आफ्नो खुबीमा भर पर्छ। खुबी गर्नुहोस्, खुबीले काम गर्छ। ल ल संयोजकज्यू, यो दुईटा बन्डल राख्नुहोस्, यसमा पुरै 1 करोड छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने मजाले बसेर गन्न सक्नुहुन्छ।
होइन होइन हजुर होइन, के मर्जी भयो हजुरले? हजुरले बक्सा कुरा नि मैले गर्नुपर्छ त, पहिलो काम हो र।
उसो भए यो लगेर जिल्ला पार्टी अध्यक्षज्यूको टेबलमा राखिदिने र मेरो छोराको लागि टिकट मिलाउने, यो काम मैले तपाईँलाई सुम्पेँ। अनि एउटा कुरा, टिकट हातमा परिसकेपछि म तपाईँलाई 10 लाख दिउँला। बस, मलाई मेरो छोराले टिकट पाउनु पर्यो।
पालिकाको टिकटको लागि 1 करोड भनेको सानो रकम होइन नि बिरजङजी। तर पनि विशाललाई टिकट मिलाउन गाह्रो छ। पार्टीमा उसको रेकर्ड राम्रो छैन। अहिले पनि 8वटा मुद्दा विचाराधीन अवस्थामै छन्। यस्तो अभियोग लागेको मान्छेलाई कसरी टिकट मिलाउन सकिन्छ र?
मिलाउन सकिन्छ संयोजकज्यू, मिलाउन सकिन्छ। हेर्नुहोस्, अहिले मुद्दाहरू विचाराधीन अवस्थामा छन्। फेरि मुद्दाको फाइल पनि त खुलेको छैन नि। अब यस्तो अवस्थामा अदालतले अभियुक्त करार गर्ने कुरै भएन। भनेपछि यसले के स्पष्ट सङ्केत गर्छ भने विशाल टिकटको लायक छ। तपाईँ त जिल्ला अध्यक्षको नजिकको मान्छे, जसरी हुन्छ कुरा मिलाउनुहोस्।
अहिलेको अध्यक्षज्यू अलिक कडा हुनुहुन्छ कि हजुर, त्यति सजिलै मिलाउन सकिँदैन।
के भन्नुहुन्छ तपाईँ? यो पार्टीको जन्मदातै मै हुँ। मैले भनेको कुरा नमानेर हुन्छ? मेरो मन्त्रीसँग उठबस छ भन्ने कुरा तपाईँको जिल्ला अध्यक्षलाई थाहा छ कि छैन?
थाहा छ बिरजङज्यू, थाहा छ। संस्थापक अध्यक्ष तपाईँ नै भए पनि पार्टीको अहिलेको अध्यक्षता अरू नै हुनुहुन्छ नि। फेरि गलत मान्छेलाई टिकट दिएको कुरा केन्द्रसम्म पुग्यो भने त बर्बादै हुन्छ। हामीले त्यता पनि सोच्नु पर्यो नि।
सोध्ने कुरा छाड्दिनुहोस् श्रीकृष्णजी। बाघ बुढो हुँदैमा उसले शिकार गर्न बिर्सँदैन। मैले पार्टी अध्यक्ष छोडेको हो, राजनीति त छोडेको छैन नि। मेरो राजनीति गाउँमा होइन, केन्द्रमै हो। म त यहाँ चुनावी माहौल मिलाउन मात्र गाउँ छिरेको हुँ।
केन्द्रले मानेको मान्छेलाई जिल्लाले यसरी हेला गरेको राम्रो हुँदैन श्रीकृष्णजी। खुर्क जानुहोस् र टिकट मिलाउनुहोस्, नत्र केन्द्रको आदेश लिएर आउनु नपरोस्।
हुन्छ हजुर, हुन्छ। म जिल्ला अध्यक्षलाई जसरी हुन्छ मनाउँछु। हजुर केन्द्रसम्म दुःख पाउनै पर्दैन नि। हजुर ढुक्क हुनुहोस्, विशाललाई पालिकाको टिकट पक्का भयो।
बल्ल ठाउँमा आउनुभयो। ल राख्नुहोस्, जिल्ला अध्यक्षको अगाडि ल्याएर यो पैसा पच्किदिनुहोस्।
भइहाल्छ नि हजुर। हस् त हजुर, बिदा।
नमस्ते।
बुवा हजुर, अब टिकट पाउने पक्का भयो। अबको 3 दिनमा विशालको हातमा टिकट हुनेछ। त्यसपछि त्यो रामेलाई वीरजङको शक्ति देखाउनुपर्छ। यो 3 दिन पो कहाँ गएर बस्ने होला? मलाई त शिकार खेल्न मन छ बुवा हजुर।
चिन्ता नगर, 3 दिन त्यो रामेको नजरबाट बच्न सुरक्षित ठाउँ र शिकारको बन्दोबस्त भइसकेको छ। शिकार त खेल्छस्, शिकारलाई भन्दा बढी पीडा त्यो रामेलाई हुन्छ। एकैसाथ दुई दुईवटा झड्का लाग्नेछ त्यसलाई, र यही झड्काले यो चुनावमा पालिकाको एक्लो उम्मेदवार बनाउने छ तँलाई, बुझिस्? ल, शिकार खेल्न तयार भएर बस।
बुहारी, powered by, co-sponsor by.
दाजु,
जय टाइगर मुक्ति मोर्चा।
मेरो घरलाई सम्पर्क कार्यालय नै बनाइदिएको, यो सब के का लागि?
यो चुनावमा विशाललाई जिताउनको लागि, यो गाउँमा टाइगर मुक्ति मोर्चा खडा गर्नको लागि, यो गाउँबाट त्यो रामको शासन अन्त्य गर्नको लागि।
यो कुरा रामले देख्यो भने घरमै आएर मार्छ दाजु। यो सम्पर्क कार्यालयको बोर्ड चाहिँ हटाम होला, बरु भित्र भित्रै लडौँला, रामेसँग बाहिर लड्न सकिन्न।
तिमी चिन्ता नगर न मालती, त्यो रामेले यो घरको आँगनमा पाइला मात्रै टेक्यो भने पनि मुला काटे चाहिँ काटिदिन्छु म। तिम्रो सुरक्षाको लागि र यो पार्टी कार्यालयको सुरक्षाको लागि 24 घन्टा म यो घरमा हुनेछु। त्यो रामेको बाउ छोरा मिलेर मलाई घरबाट निकाले होइन, अब विशाललाई चुनावमा जिताएर शानका साथ त्यो घरको मालिक बन्न जाने हो। आजबाट मालती र भरत मिलेर त्यो रामको विरुद्ध लड्ने हो। केही दिनमा यी गाउँलेहरू हाम्रै पछाडि आइहाल्छन् नि।
ठिक दाजु ठिक। अब हामी एक भएर रामको विरुद्धमा लडेर विशाललाई चुनाव जिताउनु पर्छ। साम दाम दण्ड भेद प्रयोग गरेर भए पनि त्यो रामेलाई जसरी भए पनि गलाउनु पर्छ।
हो, जसरी भए पनि गलाउनु पर्छ। अब पनि विशाललाई हामीले त्यसै छोड्नु भनेको पूजा जस्ता हजारौं चेलीले आत्महत्या गर्नु हो। अरू अपराधीलाई तह लगाए जस्तो विशाललाई तह लगाउन सजिलो छैन दाइ। विशालको पछाडि परिपक्व राजनीति खेलाडी उभिएको छ। अब हामीलाई हम्मे हम्मे पर्छ।
तिमीले यस्तो कुरा गरेको सुहाउँदैन भाइ। तिमी त्यो वीरजङभन्दा कमजोर मान्छे होइनौ। फरक यति हो, वीरजङ अन्यायको बाटो रोजेर खेल खेल्छ भने तिमी न्यायको बाटो रोजेर खेल खेल्छौ। वीरजङले अन्यायको बाटो रोजेर छिट्टै नतिजा हात पार्छ, तिमी न्यायको बाटो रोजेर अलि ढिला नतिजा हात पार्छौ। तर टिकाउ र दीर्घकाल भनेको त न्यायकै बाटो हुन्छ नि भाइ। हाम्रो राम भाइ त्यति कमजोर मान्छे होइन, यो कुरा हामी सबैलाई थाहा छ। तिमी नडराई अगाडि बढ भाइ। रामको लडाइँमा यो रमेश हर हमेसा लक्ष्मण बनेर तिम्रो पछाडि खडा हुनेछ। हामीसँग पूजाको सबै प्रमाण छ। जाउँ भाइ, अहिले गएर प्रहरीमा निवेदन दिनुपर्छ।
त्यो प्रमाणले केही लछार पाटो लाग्दैन दाइ। वीरजङको मन्त्रालयसम्म पहुँच छ। पूजाको प्रमाण भनेको वीरजङको लागि हात्तीको मुखमा जिरा भने सर हो। जताततै वीरजङको दबदबा छ। अब हामीले मजबुत भएर मात्र वीरजङमाथि हात हाल्नुपर्छ।
त्यसो भए अब के गर्ने त भाइ? आजको 2-3 दिनमा पार्टीले विशाललाई टिकट दिँदैछ। टिकट पाएपछि 5 वर्षसम्म विशाललाई कसैले छुन सक्दैन। त्यसैले जुनसुकै उपाय लगाएर भए पनि विशाललाई रोक्नुपर्छ।
रोक्न त जसरी पनि रोक्ने हो दाइ। मसँग अझै 2 दिन समय बाँकी छ, केही न केही उपाय त निस्केला नि। म दह्रो प्रमाणको खोजीमा छु, जुन प्रमाण पेश गरेपछि विशाल छुट्न नपाओस्। पूजाको प्रमाण मात्र पेश गरेर विशाललाई हामीले समायौँ भने विशाल 2 दिनमा छुट्ने पक्का देखेर म पछि हटेको हो दाइ।
दाइ, म पानी लिन गएँ है, खाजा बनाएर राखिदिएको छु, खानु।
हुन्छ जा। ल राम भाइ, हामीसँग समय एकदमै कम छ, केही न केही सोचिहाल, नत्र पूजाको अपराधी नै यो गाउँको प्रमुख बनेर आउने पक्का छ। वीरजङको विरुद्धमा कसैले पनि उम्मेदवारी दिन सक्दैनन्।
म त्यस्तो हुन दिन्न दाइ, तपाईँ ढुक्क हुनुहोस्। म केही न केही उपाय निकालेर वीरजङ र विशाललाई रोक्छु। अहिले चाहिँ मलाई अलि हतार छ, म गइहालेँ।
यो सब मेरो कारणले गर्दा भएको। मैले विशाल दाईलाई टीका लगाउन यहाँ नल्याएको भए आज हामीले यो दशा भोग्नु नै पर्ने थिएन। पहिला आमाले दुःख दिनुभयो, बुढोले एक वर्ष लगाएर आमालाई सबक सिकाउनु भयो, अहिले फेरि मामा लाग्नुभयो। मलाई आफन्तले घर गरेर खान नदिने भए। विशाल दाईले छुरा हानेदेखि बुढो रिसले मसँग अहिलेसम्म बोल्नु भएको छैन। मामाको कारणले बुढो र मेरो सम्बन्ध नै बिग्रेला जस्तो छ।
जे नहुनु भइसक्यो मुना, अब चिन्ता मानेर केही हुँदैन। यो सब हुनुमा तिम्रो मात्र दोष होइन, मेरो पनि दोष छ। म रामलाई सम्झाउला, राम त्यस्तो नबुझ्ने मान्छे हुनुहुन्न।
त्यही त, किन चिन्ता मान्छस् मुना? रामदाई अरू मान्छे जस्तो अबुझ हुनुहुन्न जस्तो लाग्छ मलाई पनि। तैँले रामदाईलाई मार्न खुकुरी हान्दा त माफ गरिदिएर बिहे हुन लागेको मण्डपबाट दुश्मनलाई हेरेको हेरे पारेर फिर्ता ल्याउने मान्छेले यति जाबो सानो कुरामा चित्त दुखाएर सम्बन्ध बिगार्नुहुन्छ होला त? जे नहुनु भइसक्यो, अब चिन्ता नगर। ल कमला दिदी, अहिले म जान्छु। कमला दिदीको राम्रोसँग ख्याल गर्नु, टाँका च्यातिन सक्छ, धेरै हिँड्न नदिनु।
हुन्छ।
केटा हो, तिमीहरू नाच्दै गर, रमाइलो गर्दै गर, म एकैछिन शिकार खेलेर आउँछु। यी दुईटीलाई हामी पाँच भाइ भएर 2 दिनसम्म मस्त प्रयोग गरेर तेस्रो दिन त्यो रामेलाई लास पार्सल गर्नुपर्छ। आजको 2 दिन पछाडि यो पालिकाको राजा विशाल हुनेछ। त्यसपछि यो वीरजङको छोरो विशाललाई कसैले छुन सक्दैन।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।